अनि साथीहरू, आज मेरो छोराले साह्रै हँसाउँदैछ क्या। घाँस काट्नु आएको जङ्गलमा होइन, 8-9 तले घर एउटा डोजरले भत्काउँदै थियो। अनि त्यो छक्कै पऱ्यौँ, त्यो डोजरले कसरी चाहिँ घर भत्काउने उसको आँट आयो होला। त्यति राम्रो घर वरिपरिकोले पनि छक्कै पऱ्यो होला र त्यो घरको मान्छे पनि यतिखेर कान्छा बेहोसै हुँदैछ होला, कुन आँखाले हेऱ्यो कि भागो नि भनेर भने। त्यो किन भत्काउँदैछको मामु त्यो घर भन क्या। अनि त्यो जग्गा खोइ ओइलेनी अरे भनेको त, त्यो ओइलेनी भनेको क्या हो, मान्छे ओइलिएको नि भन्छ। के अरे भाइ, यता भन्न।
मान्छे ओइलिएको।
हँ?
मान्छे ओइलिएको।
ओइलिएको भनेको कसरी? अनि मान्छे ओइलिएको अरे साथी हो, भोकले यसो ओइलिएको जस्तो अरे, त्यसरी ओइलिने मामु मान्छे ओइलिएको नि भन्छ क्या। आया सर, केटाकेटीलाई हँसाउँछ पनि, रिस पनि उठाउँछ। आया, सुकुम्बासीको घर सबै लथालिङ्गे नै बनाउँदैछ साथीहरू, के गर्नु अब। मलाई पनि पहिला पहिला त अब अलिकति मन थियो है, तराईतिर त्यस्तै ओइलिने जग्गाहरू किन्नु चाहिँ मन थियो, तर त्यो चाहिँ नगरेकै ठिक रहेछ। बरु खायौँ, पचायौँ, अब बाँच्यौँ, अब के गर्नु, पैसा लगाएको भए त्यसरी नै कुनै कुनै ठाउँमा घर बनाएको भए त्यसरी नै सबै डाङडुङ फ्याँकिदिन्थ्यो। जे होस् बुद्धि पुऱ्याएछु भन्छु क्या साथीहरू। कान्छा कसरी अरे, कसरी ओइलिनु कसरी भाइ? साह्रै हाँस उठ्यो है, साह्रै हाँस उठ्यो। अब दुःख पनि गर्नु गाउँघरमा यति पनि नहाँस्नु भने त के चाहिँ गर्नु हो?